नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा सरुवा सहमतिको लागि निवेदन कसरी लेख्ने भन्ने बारेमा बताउने छु। यदि तपाईले पनि सरुवा सहमतिको निवेदन कसरी लेख्ने जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो निवेदन चाहिँ एउटा विद्यालयको लागि रहेको छ। विद्यालयको लागि निवेदन लेख्दाखेरि सबभन्दा पहिला यहाँ लेख्नुपर्छ मिति। तपाईको कुन मितिमा निवेदन लेख्दै हुनुहुन्छ, जस्तै मैले यहाँ 2082 साल अथवा जुनसुकै महिना छ त्यो महिना यहाँ खुलाउनु पर्छ, साल र महिना खुलाउनु पर्छ गते समेत। त्यसपछि यो निवेदन चाहिँ कसलाई लेखिरहेको छौँ हामी त्यो कुरा खुलाउनु पर्छ। जस्तै मैले यहाँ विद्यालयबाट सरुवा लिनु छ भने मैले विद्यालयको यहाँ लेखेँ श्रीमान प्रधानाध्यापकज्यू। अब त्यो तपाईँको कुन विद्यालय रहेको छ, कार्यरत रहेको विद्यालयको यहाँ नाम लेख्नुपर्छ। जस्तैमा श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय अथवा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय र त्यो विद्यालयको नाम लेख्दाखेरि ठेगानासहित लेख्नुहोला, कुन गाउँपालिका कति नम्बर वार्डको कुन जिल्लामा पर्दछ त्यो खुलाएपछि यहाँ विषय लेख्नुहोला, विषय सरुवा सहमति पाउबारे। त्यसपछि यहाँ महोदय उपरोक्त सम्बन्धमा मिति डट डट, यो मिति तपाईले यहाँ हाजिर भएको, यो त्यो विद्यालयमा हाजिर भएको यहाँ मिति लेख्नुहोला, कुन मितिदेखि तपाई त्यो विद्यालयमा काम गर्दै आउँदै हुनुहुन्छ त्यो मिति लेख्नुहोला। देखि श्री डट डट, यो श्री तपाईको फेरि विद्यालयको नाम लेख्नुहोला, त्यो पालिका सहित र जिल्ला पनि खुलाउनुहोला, वाडा सहित वाडा नम्बर र जिल्ला खुलाएपछि डट डटमा निरन्तर सेवा गर्दै आएको जानकारी गराउँदै विशेष कारणले डट डट तपाईँको कुन जिल्लामा जान चाहनुहुन्छ त्यो जिल्ला खुलाउनु पर्छ। जिल्लामा सरुवा जान सरुवा सहमति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसपछि यहाँ निवेदकमा यहाँ शिक्षक, अब शिक्षकको नाम लेख्नुपर्छ, कुन शिक्षकले यो निवेदन लेखेको छ त्यो लेख्नुपर्छ। त्यसपछि तह श्रेणी, यो तह श्रेणी नलेखेर यहाँ तपाईँको तह कुन तहमा काम गर्दै हुनुहुन्छ, तपाईँको श्रेणी चाहिँ कुन हो त्यो लेख्नुपर्छ, यहाँ खुलाउनुपर्छ। त्यसपछि शिक्षकको सङ्केत नम्बर, सरुवा जाने सरुवाको लागि निवेदन लेखेको शिक्षकको सङ्केत नम्बर, त्यसपछि सम्पर्क नम्बर, यहाँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। यसरी तपाईँ सरुवा सहमतिको लागि निवेदन लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो विद्यालयको लागि। यदि तपाईँलाई इकाइमा सरुवा सहमति पाउबारे निवेदन लेख्नु छ भने कसरी लेख्ने यदि जान्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क मैले राखिदिएछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ।